रोशन श्रेष्ठज्यूको अध्यक्षतामा गठन भएको यो ब्याडमिन्टन।
सबैजनाले ताली बजाइदिनु होला।
प्रतियोगितामा राखेकै छ, नामबाटै पनि प्रष्ट छ। र अन्य खेलहरू हुन्छ नि, टेबल टेनिस भयो, फुटबलहरू भयो, गेमहरूलाई पनि र यो कबड्डी जस्ता गेमहरूलाई पनि यसले साइडबाट अलिकति प्रमोट दिदीबहिनीलाई पनि समेटेर लैजान सकोस्। र अर्को शुभकामना भनेको अब अहिले जो एउटा उहाँहरूको मैले सुनेअनुसार, मैले बुझेअनुसार एउटा हामी आफ्नो रूपमा खेलिरहेका छौँ।
यहाँ उपस्थित हुनुभयो र सल्लाह सुझाव, आफ्ना भनाइहरू र यहाँसम्म ल्याउन सहयोग गर्नुभएकोमा वडाकै तर्फबाट पनि उहाँहरूलाई सम्मान र स्वागत गर्दै।
गत सालको लेखा परीक्षण शुल्क भुक्तानी 3630 रुपियाँ, जग्गा बैना बापत 50,000।
हेऱ्यो कि हेरेन, विद्यालयलाई हेऱ्यो कि हेरेन, पत्रकारहरूलाई समन्वय गर्यो कि गरेन, 100वटा सूचकहरू छन्।
आजका प्रमुख अतिथिज्यूबाट त्यो प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। ब्याडमिन्टन क्लब बराहक्षेत्र नगरपालिका 2 सुनसरी, स्थापना 2077 साल, सम्मान पत्र। बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 बागदलबारी निवासी राष्ट्रिय प्रतियोगितामा भाग लिई उत्कृष्ट खेल प्रदर्शन गरी अनेकौं पदक र पुरस्कार जित्न सफल भई यस नगरको नाम चिनाउन सफल भविष्यको कामना गर्दछौँ। कोषाध्यक्ष केशब राई, प्रमुख अतिथि माननीय ममता तामाङ मगरज्यू, त्यसै गरी अध्यक्ष उमेश बरुवाल। म यो सम्मान प्रतियोगितामा भाग लिई प्रथम, द्वितीय, तृतीय, पाँचौँ र सातौँ स्थान प्राप्त गर्नुभई बराहक्षेत्र नगरीको नाम राख्न सफल हुनुभएकोमा
नेतृत्व गर्ने आजको साधारण सभाले त्यस्तो व्यक्तित्वहरूलाई चुनोस्, हाम्रो यो शुभकामना छ। र यस
ज्यूहरूले नि अब कुरा राख्नुहुन्छ, अब जनप्रतिनिधिहरूज्यूहरूले पनि राख्नुहुन्छ होला। अझै एकजना एक नम्बर वार्डको जनप्रतिनिधिहरू हुनुहुन्छ र के भन्छ भने खेलको लागि
मान्छेहरूले पनि यसलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरा यहाँ सर्वविदितै छ। र यो ब्याडमिन्टन क्लबको सन्दर्भमा हाम्रो विदुर भाइले भने जस्तै
अधिवेशन पनि रहेको छ। म यहाँहरूलाई अग्रिम रूपमा यो साधारण सभाबाट कुशल
उपस्थित भइराख्न सकेको छैनौँ। यसको लागि म यो मञ्चबाट आगामी दिनहरूमा यो कार्यक्रममा पनि जसरी 2 नम्बरबाट अर्थात् जहाँ स्थापना हुँदै गरेको छ यो क्लब, त्यहाँका
योगदानले बन्दैछ जस्तो लाग्छ, सिङ्गो मेरो कारणले होइन भन्ने चाहिँ हामी मनमा मनन गऱ्यौँ भने सायद बराहक्षेत्र बन्छ। र अर्को कुरा चाहिँ मलाई यहाँ
र कोषाध्यक्ष के समाजसेवी पनि हुनुहुन्छ। र बुवाले पनि लाइन खोज्दै हुनुहुन्छ।
भन्ने अनुमति चाहन्छु। विगतमा हामीले यस क्लबलाई विधिवत।